येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। Praise the Lord. येशू जिउँदो हुनुहुन्छ अनि हामीले परमेश्वरको भयको बारेमा सिकिरहेका छौँ। अनि परमेश्वरको भयको बारेमा चाहिँ परमेश्वरको वचनले हामीलाई के भन्छ भनेर हामी हेर्दैछौँ। अनि हामीले चाहिँ सोचेको भए, हामीले मानेको भए भन्दा चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भएको भए चाहिँ धेरै फरक छ। बाइबलमा चाहिँ भजन संग्रह 34:11 यसरी लेखेको छ, म तपाईँहरूको लागि पढिदिनेछु। आओ हे बालक हो, मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्छ भने आफ्नो जिब्रोलाई खराबी बोल्नबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग राख भनिकन परमेश्वरले भन्नुभएको छ। सो हामीलाई चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको भय मान्नु कसरी हो भनेर सिकाउनु भएको छ भन्दाखेरि चाहिँ परमेश्वरको भय मान्नु हो भने चाहिँ मैले चाहिँ मेरो जीवनमा चाहिँ खराबीलाई त्यागेर झुट बोल्न छोड्नुपर्छ। अनि आज चाहिँ धेरै कमन समस्या भनेको चाहिँ हामीले परमेश्वरको राज्यभित्र चाहिँ हामी झुट बोलिरहेका छौँ। हामीलाई केही जस्तो पनि लागिरहेको छैन झुट बोल्नको लागि। तर परमेश्वरको भय यदि हामी भित्र छ भने चाहिँ परमेश्वरको वचनले भनेको छ कि खराबीबाट आफूलाई अलग राख अनि झुट बोल्न छोड भनेर परमेश्वरले वचनले भन्नुभएको छ। अनि साँच्चै नै प्रियहरू, आज तपाईँ र अनि म भित्र परमेश्वरको भय साँचो रीतिमा हुनु हो भने चाहिँ तपाईँ र मेरो इन्टरप्रिटेसन होइन, तर बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको भय चाहिँ हामीले चाहिँ यसरी मान्नु पर्दो रहेछ। अनि अर्कोमा भन्छ खराबीबाट फर्केर असल गर भनेको छ। अनि आज धेरै पटक नै हामीलाई लाग्छ कि हामीले असल गरेका छौँ जस्तो लाग्छ, तर हामीले कतिचोटि परमेश्वरको वचनलाई अनि त्यो बाइबललाई दाँजेर हेरेका हुँदैनौँ। अनि हाम्रो आफ्नै विचार अनि आफ्नै स्वभावले नै हामीले असल कुराहरू गरेको छौँ भन्छौँ, तर त्यो चाहिँ परमेश्वरको वचनले चाहिँ त्यसलाई कतिचोटि खराब भनेर भन्दछ। अनि वचनले भन्छ असल गर, शान्ति खोज भनेको छ। सो शान्ति चाहिँ कसरी खोज्ने हो त? कि त्यो दोकानमा पाइन्छ र किन्नलाई, अनि त्यो दिनभरि लगाएर खोज्दाखेरि त्यो भेटिने कुरा हो र शान्ति चाहिँ? परमेश्वरले कसरी शान्ति किन खोज भन्नुभयो होला त? शान्ति चाहिँ नि हामीले खोज्नुपर्छ, त्यो चाहिँ परमेश्वरको राज्यभित्र। प्रभुले भन्नुभयो मत्ती 6:33 पनि त्यही भन्नुभयो कि पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर भन्नुभयो। हो, त्यही धार्मिकता र त्यही शान्तिलाई खोज भन्नुभयो। अनि परमेश्वरको वचनले नि हामीलाई त्यही नै खोज भनेको छ। अनि शान्ति चाहिँ कसरी खोज्नुपर्छ भन्दाखेरि नि हामीले चाहिँ उहाँको वचनलाई चाहिँ आज्ञा पालन गर्नुपर्छ। जबसम्म हामीले उहाँको वचनलाई आज्ञा पालन गर्दैनौँ, जबसम्म हामीले चाहिँ उहाँको वचनलाई चाहिँ मनन गर्दैनौँ र हामीले आफ्नो देहमा, आफ्नो जीवनमा, मैले मेरो लाइफमा जबसम्म त्यसलाई लागू गर्दिनँ, एप्लाई गर्दिनँ भने चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा शान्तिलाई कहिले पनि पाउँदैनौँ। जस हामी एउटा बोल्ने मात्रै हुन्छौँ तर हाम्रो जीवनमा लागू हुँदैन। तर शान्ति चाहिँ नि परमेश्वरको वचन हितोपदेशको पुस्तकले भन्दछ कि 12 अध्यायमा हामीले चाहिँ परमेश्वरको आज्ञा पालनद्वारा चाहिँ परमेश्वरको शान्ति चाहिँ हाम्रो जीवनमा आउँछ भनेर लेखिएको छ। अनि अर्को भनेको छ त्यसकै पछि लाग भनेको छ। सो परमेश्वरको भय त यस्तो रहेछ नि त, हामीले चाहिँ हर समय वचनमै हिँडिरहनु। अनि प्रभुले भन्नुभयो यहोशूलाई पनि, मेरो व्यवस्थाबाट दाहिने देब्रे नलाग, त्यसकै पछि लागिरह। अनि भजन संग्रह 1 अध्यायमा पनि त्यही लेखेको छ कि धन्य हो त्यो मानिस भनिकन, अनि जसले चाहिँ दिनरात परमेश्वरको वचनमा अथवा व्यवस्थामा मनन गर्दछ। अनि साँच्ची नै मलाई लागेको कुरा होइन, यो चाहिँ परमेश्वरको वचनले भनेको छ। अनि प्रभुको वचन चाहिँ आफ्नो नाउँभन्दा पनि माथि चाहिँ उहाँले आफ्नो वचनलाई राख्नुभएको छ। सो आज हामीले परमेश्वरको भय चाहिँ कसरी मानिरहेका छौँ त? मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि परमेश्वरको भय मान्नु भनेको चाहिँ मैले आज दिनभरिमा प्रार्थना गरिनँ भने अथवा मैले घुँडा टेकेर प्रार्थना गरिनँ भने, मैले भक्ति देखाइनँ भने मान्छेको अगाडि, त्यस्तो खालको मेरो सोचाइ थियो। तर नि परमेश्वरको वचनले त हामीलाई धेरै फरक तरिकाले सिकाएको छ। अनि आज हामीले मान्नुपर्ने भय चाहिँ यो हो प्रियहरू। अनि तपाईँ र मेरो हृदयमा चाहिँ परमेश्वरको भय जान्नु र मान्नु चाहिँ अति नै आवश्यक छ। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभुले धेरै आशिष दिनुभएको होस्। फेरि पनि जय मसीह।